सबभन्दा पहिले त म संविधान दिवसको अवसरमा देशभित्र देश बाहिर रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु र यो संविधानको रक्षा र परिमार्जनको दिशामा दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली जनताले दशकौँको बलिदानीपूर्ण सङ्घर्ष पछाडि नेपालमा पहिलोपटक जनताका प्रतिनिधिहरूले चुनेको सभा संविधान सभाबाट यो संविधान जारी गरिएको हो। यो संविधानमा नेपाली जनतामा निहित सार्वभौम सत्तालाई संस्थागत गरिएको छ। नेपाली जनताले बनाएको संविधान अत्यन्तै गतिशील छ र संविधानबाट नै परिवर्तन सम्बोधन गर्न सकिने व्यवस्था गरिएको छ, जसमा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेक संसदले नै सबै कुरा संशोधन गर्न सक्ने व्यवस्था गरिएको छ। मौलिक अधिकारको ग्यारेन्टी गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी नेपाली जनताको मौलिक अधिकार भनेर सुनिश्चित गरिएको छ। त्यस्तै समावेशीकरणको अधिकार सुनिश्चित गरेको छ र समाजवाद उन्मुख राज्यको चरित्रलाई यसले परिभाषित गरेको छ। त्यसकारणले यो अत्यन्तै महत्त्वपूर्ण सकारात्मक उपलब्धि सहितको संविधान हो र जेनजी आन्दोलनले कुनै पनि कोणबाट यो संविधानको खारेजीको माग राखेको छैन। त्यसकारणले यसलाई जेनजी आन्दोलनको नाममा कतैबाट पनि प्रहार हुन दिनु हुँदैन। त्यसको अर्थ संविधानको संशोधन परिमार्जन हुनु हुँदैन भन्ने होइन। संविधानलाई जारी गर्दाखेरि नै हाम्रो पार्टीले केही विषयमा हाम्रा मतभेदहरू छन्, यसलाई अझ उन्नत बनाउनुपर्छ, परिमार्जन गर्नुपर्छ भनेर त्यतिखेरै दर्ज गरेका थियौँ। त्यसकारणले हामी उपयुक्त परिस्थितिमा सबैले यसलाई अझ उन्नत बनाउने गरी सकारात्मक दिशातिर अगाडि बढ्न, संशोधन गर्न तयार हुनुपर्छ। तर संविधानको मूलभूत उपलब्धिहरू, लोकतान्त्रिक उपलब्धिहरूलाई कुनै पनि हालतमा कुठाराघात पाइँदैन, नेपाली जनताले गर्न दिने छैन।
हजुरहरूले त यो एक दशक भयो संविधान जारी भएको, त्यो दशककै बिचमा पनि संविधानभित्रै रहेर त्यो संविधान चाहिँ संशोधन गर्नुपर्छ भनेर तपाईँहरूले त पहल गरे हो नि, तर त्यो संविधानभित्रै रहेर त त्यो सम्भव रहेन भनेको त्यो जनताको बलबाट संविधान परिवर्तन गर्न चाहिँ सम्भव छैन। अब
होइन, संविधानभित्रबाट सम्भव छैन भन्ने स्थितिमा हामी पुग्नु हुँदैन। संविधानभित्रबाट नै सम्भव छ। यद्यपि यसपटक पनि जेनजी आन्दोलनकारीहरूलाई हामीले भनेका थियौँ र अरू दलहरूसँग हामीले कुराकानी गरेका थियौँ कि जेनजी आन्दोलनकै प्रस्ताव र सहमतिमा अन्तरिम सरकार बनाउने सहमति राष्ट्रपति कहाँ दलका प्रतिनिधि, जेनजीका प्रतिनिधिहरू बसेर गरौँ र त्यही चाहिँ संविधान संशोधन गर्ने आवश्यक कुराहरूमा नि सहमति कायम गरौँ। त्यसपछि प्रतिनिधि सभाको बैठक बसौँ। प्रतिनिधि सभाको बैठकले राष्ट्रपतिले स्वतन्त्र व्यक्तिहरूलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने एउटा प्रावधान विशेष परिस्थितिको हकमा त्यही संविधानको धारामा संशोधन गरेर राखौँ। त्यसपछि त्यो पूर्ण संवैधानिक पनि हुन्छ। त्यसपछि शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत अरू विषयमा पनि राष्ट्रिय सहमति कायम गरेर हामीले संविधान संशोधन गर्न सकिन्छ भनेर हामीले भनेका थियौँ। त्यसमा चाहिँ हामी चुकेका हौँ। तर पनि राष्ट्रपतिले विषम परिस्थितिमा यो संविधान र लोकतन्त्रको मूलभूत पक्षहरूलाई जोगाउने गरी जो अन्तरिम सरकार गठन भएको छ र निर्वाचनको मिति पनि घोषणा गर्नु भएको छ, घोषणा गरिएको छ। अब हामीले यो घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने गरी अन्तरिम सरकारलाई सफल बनाउन आवश्यकता छ। अरू विषयमा हामी छलफल गर्दै जान्छौँ।
हजुरको यो जुन सरकार भनौँ, अन्तरिम सरकार, चुनावी सरकार, त्यो बनेको सरकार नै असंवैधानिक छ भनेर पनि त टिका टिप्पणी भइरहेको छ। भोलि अदालतले यही अन्तरिम सरकारलाई पनि खारेज गरिदियो, मान्यता दिएन भने त अर्को संवैधानिक सङ्कट त त्यहाँनिर पनि निम्तिन्छ नि। फेरि
पूर्ण संवैधानिक हुन सक्थ्यो, हुन सकेन भन्ने त हामीले पनि टिप्पणी गरेका हौँ। तर राष्ट्रपतिजीले जुन परिस्थितिमा दलहरूको समेत सहमतिमा अन्तरिम सरकार, मतलब प्रधानमन्त्री चाहिँ सुशील कार्यालय बनाउने बारेमा दलहरूको पनि उहाँले सहमति लिनुभएको बुझिन्छ। त्यसरी अन्तरिम सरकार बनिसकेको र त्यसले चुनाव पनि घोषणा गरेको सन्दर्भमा अन्यथा अब सोच्न मिल्दैन। हामीले चाहिँ यो अन्तरिम सरकारलाई घोषित मितिमै निर्वाचन सफल पार्न सम्पन्न गर्ने गरी हामीले सफल बनाउनु पर्छ। धन्यवाद।